को फोन आयो फेरि बेला न बेला? अँ।
ओइ त कहाँ मेरो घर चाँडो आइज त।
अरे के भयो त भन पहिला।
इमर्जेन्सी हो क्या?
के भयो त भन। सदन, ओए सदन।
ए म यहाँ छु, यहाँ छु, आइज आइज।
ओए साले के इमर्जेन्सी पऱ्यो त्यस्तो?
तेरो दाइलाई लोटरी परेछ 5-5 लाखको, थाहा छ?
ए कस्तो साइको रहेछ क्या, जहाँबाट लोटरीको लागि मैले त्यत्रो बाटो मलाई दौडाएँ क्या, झन् म चाहिँ के के नै भयो होला भनेर आएको।
त्यस्तो होइन क्या, तैँले सधैँ भन्थिस् नि लोभी के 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 नाना यति लामो भन्थिस् नि, खै मलाई त याद छैन है। ए तेरो दाइले आज पार्टी दिन लाग्छ, पार्टी पार्टी मात्रै हो र अहिले यो सकाएर होइन घुम्न पनि जानुपर्छ है मेरो बाइकमा, मेरो बाइकमा।
पार्टी भयो यार, आज मलाई केही खाने मन छैन, आज मैले केही खानै मिल्दैन भयो, छोड्दै।
हो मिल्दैन अरे? तेरो लागि भनेर यत्रो इन्तजाम गरेछ मैले, रमेश काकाकोबाट यो ससेस यो सब लिएर आएको छ, त मिल्दैन नभन्न।
नखाने यार म त, ल म जान्छु है।
कहाँ जानु लाग्यो? घुम्न त जानुपर्छ नि त, केही नखाए नि मेरो बेनेली बेनेली बेनेली।
त्यो पनि थियो ल, ठिक छ नि त, म बस्छु।
त साँच्चै खाँदैनस् त?
अँ खा। बरु यार मलाई एउटा कचौरा चाहिँ लिन।
ए अलिअलि चाख्ने।
होइन दिएन।
होइन आज यसलाई के भएछ, एक नम्बरको हन्तकाली, आज केही खान्न भन्छ, केही न केही त लुकाइरहेछ यसले। होइन तैँले आज किन केही पनि नखाएको भन् त?
त्यो मलाई एउटा खास रोग लाग्छ क्या आजकल, त्यही भएर हो।
कस्तो रोग?
के अरे त्यो anxiety disorder of the food phobia.
कस्तो रोग हो फेरि त्यो?
कस्तो भनौँ तँलाई फेरि, फुड फोबिया भएपछि त्यो अब यसमा खानेकुराहरू खानुहुन्न अरे क्या, खानुहुन्न अरे।
भनेपछि अब त कहिले खाना खान्नस्?
होइन आज एक दिनलाई मात्र।
ए ल ल पानी ल पानी ल।
नखाने, नखाने, पानी पानी नखाने।
हो पानी चाहिँ किन नखाने नि? के हो पानी फोबिया नि भयो के हो तँलाई?
तँलाई के भन्नु, आजकल मलाई पानीबाट नै एलर्जी भएछ क्या, अनि डक्टरले भने अरूको घरको पानी नखानु रे, आफ्नो घरको मात्र खानु रे क्या।
सालेले पक्कै के लुकाइरहेछ आज। होइन त पागल भयो के हो, किन कचौरामा थुकिरा?
ए रोगले गर्दा हो क्या, अब डक्टरले भने थुक पनि निल्नुहुन्न रे, बुझ्न।
ए ल ल जेसुकै होस्, म चाहिँ वासरुम गएर आउँछु है।
ल बिर्सिन्छु काल आयो मेरो। Hello baby.
के हेलो? तिमीलाई मैले 30 मिनटपछि कल गर भनेको होइन? It's already 31.5 minute.
होइन कि बेबी, मैले तिमीलाई कल गरेँ लगाएको थिएँ।
कहाँ हो तिमी?
म अहिले सदनको घरमा।
ए बल्ल बुझेँ, भनेपछि तिमीले मेरो प्रमिस तोड्यौ होइन?
नो बेबी, मैले त्यसको घरमा आएको मात्र, मैले केही पनि गरेको छैन।
तिमीलाई थाहा त छ नि आज के हो?
सब याद छ बेबी, सब याद छ।
ल भन त।
अघि आधी घन्टा अगाडि मात्रै भने होइन मैले।
भनेपछि तिमीले बिर्स्यौ?
तेरिका आज तिज हो, आजको दिन कति केटीहरू केटाको लागि व्रत बसिरहेको हुन्छन्, के केटाहरू चाहिँ व्रत बस्नु नहुने हो र? त्यसैले बेबीले भनेअनुसार म आज तिजको मौका पारी बेबीको लागि व्रत बसेको छु, जसमा बेबीले भनेअनुसार पानी एक थोप पानी खाएको छैन, त्यति मात्र होइन त्यसमाथि मैले थुक पनि निलेको छैन, जसको कारण बेबी र मेरो लभ सफल हुन्छ र साथै बेबीको लङ लाइफ पनि हुन्छ। बस भयो अब।
अँ भनेपछि बेबीलाई याद छ।
अब अर्कोचोटि फेरि नसोध ल।
अनि तिमीले केही खाएको त छैन नि?
छैन बेबी, मैले केही पनि खाएको छैन, थुक पनि निलेको छैन।
थाहा छ, मलाई थाहा छ।
तिम्रो कसम खाएर भन्छु कि बेबी, मैले अहिलेसम्म केही पनि खाएको छैन।
के खाएको छैन भने होइन? त्यसो भए कसम किन खाएको त? लायर।
बेबी, आजभरि म कसैको पनि कसम खान्न, तिम्रो कसम पनि खान्न, मेरो कसम खान्न, म जिन्दगीमा अब कसमै खान्न। भयो खुसी?
ओके ओके, आज केही नै नखाऊ ल। Bye, love you.
Bye, love you too. आधा घन्टापछि कल गर्छु ल। तैँले केही सुने त छैनस् नि?
थुक्क तेरो जिन्दगी, त त एक नम्बरको एसएल रहेछस्।
एसएल?
स्त्री लम्पट क्या साले, त त एक नम्बरको गुवासलाल रहेछस् साले। एउटा केटीको लागि व्रत बस्ने, अझ मलाई झुट बोल्ने, फोबिया सोबिया अरे।
अब के गरौँ त, व्रत बसिन भने एक वर्षमा किसै दिनु भने।
हे भगवान्, यसको जिन्दगी मैले यस साललाई कसरी छोडेँ?
लौ, त्यसले त तँभन्दा राम्रो केटा पाएर तँलाई छोडे होइन र?
जे भए पनि त्यसपछि म कहिले उषासँग बोलेँ? एटिट्युड राख्न सिक्का, एटिट्युड।
लौ, लास्ट नाइट तैँले दारू खाएको बेला झ्याप भएको तालमा ईशालाई फोन गरे हो कि होइन? अनि तैँले म तिमी बिना बाँच्न सक्दिनँ, मेरो लाइफमा फेरि आऊ भनेर भने हो कि होइन? आमामामा, अझै 30 कल्स गरेपछि उठाएको बाबु।
तर त्यसपछि एकचोटि म त्योसँग कुरा गरेँ, त जस्तो केटाले गरेर हो हामी सब केटाहरू यो दबिन परेको। तैँले त हुने मात्रै हो नि, मेहेन्दीमा नाम पनि लेखेर हिँड्छस्। लौ न, घोर कलियुग लागेछ। हुने मात्रै हो नि, यसले साडी लाएर हिँड्थ्यो होला त्यसले भन्यो भनेर। तेरो दुनियाँमा केही काम छैन त नामर्द होस् त, काम छैन तेरो त, एक नम्बरको नामर्द होस्। थुक्क साले, व्रत बसिस् होइन, अब भोलिदेखि त्यहाँ दत्तिन चप्पा गोबर पूजा गर्नु थाल। भोलिदेखि त तँलाई म केटा नि भन्दिनँ, केटी पनि भन्दिनँ तँलाई।
साले, तैँले त अति भनिस् के मलाई।
लास्टै रिसायो त, ठाडै ब्रेकअप दिन्छ क्या हो?
हेलो।
अँ भन।
बेबी, त्यो व्रत बसेको भोलिपल्ट गोबर पूजा र दतुन चपाउनु पर्छ र नि त हो?
पर्दैन पर्दैन, व्रत मात्र बसे पुग्छ।
ए पर्दैन? ए ल ल, देखि साले पर्दैन अरे भन्न पायो भने म अति भन्ने क्या त।
तोरी।
मैले त पहिल्यै भनेको थिएँ कि व्रत बसेपछि दतुन सतुन गोबर पूजा गर्नै पर्दैन भन्न पायो भनेमा जे पनि भन्ने क्या यो त। लौ, त्यसले चाहिँ तँलाई ल त्यसले चाहिँ तँलाई ए तँलाई होइन ल त्यसले चाहिँ होइन ए त्यसले चाहिँ तँभन्दा राम्रो केटा पाएर लौ त्यसले चाहिँ।